हजुर आउनुहोस्, केही सिकौँ अनि सिकाउँ। विद्यादान नै सबैभन्दा ठुलो दान हो। विद्यादान, समयदान। भाषा हाम्रो जननी हो, हाम्रो पहिचान हो अनि विचार विनिमयको भरपर्दो माध्यम पनि हो। हामीले हरेक विविधताको सम्मान गर्न सिक्नुपर्छ। यही भाव सँगसँगै सम्पूर्णमा हार्दिक नमन। म दीपदर्शन पुरी। आज पनि यस दीपदर्शन शब्दकोश सङ्गालोमा विविध विधाका शब्दहरू, जुन अङ्ग्रेजी शब्दहरू हामी दैनिक जीवनमा प्रयोग गर्ने क्रममा विभिन्न विधासँग सम्बन्धित, विभिन्न क्षेत्रसँग, उपकरणसँग, संयन्त्रसँग सम्बन्धित शब्दावलीहरूलाई नेपालीमा उल्था गर्ने क्रममा आज चाहिँ शैक्षिक क्षेत्रसँग सम्बन्धित शब्दहरू छन्, जुन एजुकेसनसँग सम्बन्धित भनौँ न, यो एजुकेसनल सेक्टरसँग सम्बन्धित। अब हामीले विभिन्न विद्यालयहरूमा होइन, शैक्षिक संस्थाहरूमा प्रयोग गर्ने विभिन्न सामग्रीहरू, संयन्त्रहरू, वस्तु चिजहरूलाई के भनिँदो रहेछ त नेपालीमा भनेर पनि मैले यथाशक्य यथासम्भव यसका पर्यायवाची शब्दहरू नेपालीका तत्सम तथा तद्भव शब्दहरूमा उल्था गर्ने सामान्य प्रयास गर्दैछु। थप जान्ने इच्छा भए हजुरले मेरो यस दीपदर्शन शब्दकोश सङ्गालो युट्युब च्यानलमा हजुरले सदस्यता लिन सक्नुहुनेछ अथवा सब्सक्राइब गर्न सक्नुहुनेछ, मन पराइदिन सक्नुहुनेछ, अन्य सामाजिक सञ्जालमा पनि बाँड्न सक्नुहुनेछ, साथसाथै आफ्नो प्रतिक्रियाहरू, टिप्पणीहरू पनि प्रेषित गर्न सक्नुहुनेछ। आज चाहिँ यो जुन शैक्षिक क्षेत्रसँग सम्बन्धित शब्दहरू व्यक्त गर्ने क्रममा चाहिँ यो जुन लेखन सामग्रीहरू भनौँ न, यी सामग्रीहरूलाई के भनिँदो रहेछ भनेर पनि मैले शब्द पुष्पलाई टपक्क टिपेर एउटा जिज्ञासा रूपी हारमा उन्ने सानो प्रयास गरिरहेछु। जस्तै अब हामी स्टेसनरी भन्छौँ नि, स्टेसनरी पनि अङ्ग्रेजी शब्द हो। यसलाई लेखन सामग्री अथवा ग्रन्थगार भनेर पनि भनिन्छ। लाइब्रेरी प्रयोग गर्छौँ, लाइब्रेरीलाई पुस्तकालय भनेर पनि भनिन्छ। यस्तै गरी अब हामी मार्कर शब्द प्रयोग गर्छौँ, मार्कर पनि अङ्ग्रेजी हो, यसलाई श्वेतपाटी अङ्कनी भनेर भनिन्छ। अब हामी व्हाइट बोर्ड भन्छौँ, व्हाइट बोर्ड पनि अङ्ग्रेजी हो, यसलाई श्वेतपाटी भनेर भनिन्छ। अब ब्ल्याक बोर्ड, पहिला अब हामी ब्ल्याक बोर्ड प्रयोग गर्थ्यौँ, अब यसलाई चाहिँ श्यामपाटी अथवा कालो पाटी भनेर पनि भनिन्छ। यस्तै गरी अब चक होइन, पहिला अब शिक्षणकै क्रममा चक पनि प्रयोग गरिन्थ्यो, चकलाई खरी भनेर भनिन्छ, डस्टरलाई मार्जनी भनेर भनिन्छ। डस्टबिन पनि प्रयोग गर्छौँ, जस्तै अब विद्यालयतिर फोहोर क्रममा डस्टबिनलाई धुलीपात्र भनेर भनिन्छ। पोर्टफोलियो भन्छौँ, पोर्टफोलियोलाई कार्य सञ्चयिका भनेर भनिन्छ, फाइललाई सञ्चिका भनेर भनिन्छ। यस्तै गरी स्टेपलर प्रयोग गर्छौँ नि, स्टेपलर पनि अङ्ग्रेजी शब्द हो, यसलाई किडिक यन्त्र भनेर भनिन्छ। यस्तै गरी पन्चिङ मेसिनलाई छेदक यन्त्र अथवा छिद्रण यन्त्र भनेर भनिन्छ। यस्तै गरी मार्कसिट भन्छौँ, मार्कसिट पनि अङ्ग्रेजी शब्द हो, मार्कसिटलाई लब्धाङ्क पत्र भनेर भनिन्छ। यस्तै गरी अब हामी डायरी भन्छौँ, डायरीलाई दैनिकी भनेर भनिन्छ, क्यालेन्डरलाई भित्ते पात्रो भनेर भनिन्छ। यस्तै गरी गम शब्द प्रयोग गर्छौँ, गमलाई गुँद अथवा चोप भनेर पनि भनिन्छ भने फारमलाई फर्म भनेर भनिन्छ। निप प्रयोग गर्छौँ, निपलाई टुँडो या त चुच्चो भनेर भनिन्छ। यस्तै गरी अब कार्बन प्रयोग गर्छौँ, कार्बनलाई कृष्णपत्र अथवा नक्कल पत्र भनेर पनि भनिन्छ। लेजर भन्छौँ, लेजरलाई बही खाता भनेर भनिन्छ। यस्तै गरी भिजिटिङ कार्ड प्रयोग गर्छौँ नि, भिजिटिङ कार्ड पनि अङ्ग्रेजी शब्द, यसलाई भेट चिट्ठा भनेर भनिन्छ। इरेजरलाई मेटक भनेर भनिन्छ। जस्तै अब हामी इमिस भन्छौँ, इमिस पनि अङ्ग्रेजी शब्द हो, इमिसलाई एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली भनेर भनिन्छ। यस्तै गरी अब हामी एसआइपी भन्छौँ, यसलाई विद्यालय सुधार योजना भनेर भनिन्छ भने आइडेन्टिटी कार्ड भन्छौँ नि, आइडेन्टिटी कार्ड पनि अङ्ग्रेजी शब्द हो, यसलाई परिचय पत्र भनेर भनिन्छ। यस्ता विविध शब्दहरू हुन्छन्। हुन त मैले अघिल्ला चरणहरूमा पनि, यहाँभन्दा अगाडिका समयमा पनि मेरा यी जुन दृश्यहरू सामग्रीहरू पनि बिचमा मैले कतिपय सामग्रीहरूलाई पनि समावेश गरेको थिएँ। अब कति त छुटपुट पनि हुन सक्छन्, हुन त यस्ता विविध शब्दहरू अझै पनि छन्। म आगामी समयमा पनि अझै खोजी गरेर हजुरमाझमा पस्किने बाचा गर्दै र विभिन्न विधा थोर बहुत जानकारी प्राप्त भयो होला हजुरलाई पनि। अझ थप जान्ने इच्छा हजुरमाझमा पनि कुनै जिज्ञासा, राय, सल्लाह, सुझाव, प्रतिक्रिया भए यस दीपदर्शन शब्दकोश सङ्गालो युट्युब च्यानलमा हजुरले आफ्नो सदस्यता लिन सक्नुहुनेछ अथवा सब्सक्राइब गर्न सक्नुहुनेछ, सदस्यता लिन सक्नुहुनेछ अथवा हजुरले मन पराइदिन सक्नुहुनेछ, आफ्ना विचारहरू पनि पस्किन सक्नुहुनेछ, जसले गर्दा आगामी समयमा पनि थप यस्ता सामग्रीहरू नेपालीमा के भनिँदो रहेछ, विभिन्न विधासँग सम्बन्धित शब्दहरू हुन्छन् नि, हामीले जुन अब दैनिक जीवनमा अङ्ग्रेजी शब्दहरू प्रयोग गर्ने क्रममा यसको नेपाली के हुँदो रहेछ, नेपालीका पर्यायवाची रूप के हुँदो रहेछ, यसको नेपालीकरण, नेपाली उल्था ट्रान्सलेसन के हुँदो रहेछ भनेर चाहिँ मलाई पनि खोज्ने हौसला, ऊर्जा पनि मिल्छ, पृष्ठपोषण पनि मिल्छ। हुन त यसका अरू पनि अर्थहरू होलान्। आगामी समयमा पनि म थप यस्ता सामग्रीहरू पस्किनेछु। सम्पूर्णको जय होस्। सर्वे भवन्तु सुखिनः।